नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नजिक, 24 घण्टामा थपिए 2736 संक्रमित, 22 जनाको मृत्यु।
ओलीलाई बैठकका लागि 2 दिन पर्खने नेकपाका बहुमत सचिवालय सदस्यको निर्णय, धैर्यलाई कमजोरी नठान्न चेतावनी।
र सहमतिकै आधारमा सचिवालयको बैठक बस्नेछ।
अवैध क्रसर उद्योग बन्द गराउन प्रमुख जिल्ला अधिकारीहरूलाई गृहको निर्देशन, नदीजन्य पदार्थ उत्खनन सम्बन्धी मापदण्ड परिमार्जन गरिने।
सर्लाहीमा हुलाकी राजमार्ग निर्माणको काम वर्षौंदेखि अलपत्र, राष्ट्रिय गौरवको सडक निर्माणमा सरकार उदासीन बनेको स्थानीयको आरोप।
अधिकार दिलाउनुको सट्टा उसलाई थिचोमिचोमा पारेर।
तिहार नजिकिए पनि बजारमा देखिएन चहल पहल, झिलिमिली बत्तीको व्यापार 70% घट्यो, भाइ मसलाको व्यापारमा पनि कमी।
अहिले पहिलाको तुलनामा साह्रै खसेको छ व्यापार।
भारतको बिहार विधानसभा सदस्य चयनका लागि मतगणना जारी, नीतिश कुमार नेतृत्वको एनडीए गठबन्धनलाई अग्रता।
र आइपिएलको फाइनल खेल आज, उपाधिका लागि दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स भिड्दै। नयन, नेपालमा कोरोना संक्रमणको जोखिम उत्तिकै रहेका कारण थप सजगता अपनाउनु पर्ने देखिएको छ भने अहिलेसम्म कोरोना संक्रमितको संख्या लगभग 2 लाख नजिक पुगिसकेको छ।
विशेष गरी काठमाडौँ उपत्यका उच्च जोखिममा रहेको छ र बजारको अवस्थालाई हेर्ने हो भने पनि स्वास्थ्य जुन सावधानी छ त्यति अपनाएको पाइँदैन। यसले गर्दाखेरि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्ने देखिएको छ।
अवश्य।
अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना सङ्क्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 2 लाख नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा 2736 जना कोरोना सङ्क्रमित थपिएसँगै सङ्क्रमितको सङ्ख्या 2 लाख नजिक पुगेको हो। देशभरका प्रयोगशालामा 12,960 PCR परीक्षण गर्दा थप 1520 पुरुष र 1051 महिलामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 1,99,760 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 1420 जना सङ्क्रमित थपिएका छन्। काठमाडौँमा 1141, भक्तपुरमा 86 र ललितपुरमा 193 जना सङ्क्रमित थपिएका छन्। अहिले काठमाडौँमा 16,686, भक्तपुरमा 1224 र ललितपुरमा 2350 जना सक्रिय सङ्क्रमित छन्। एकै दिन प्रदेश 1मा 253, प्रदेश 2मा 98, बागमती प्रदेशमा 1788 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै गण्डकी प्रदेशमा 209, लुम्बिनीमा 279, कर्णालीमा 13 र सुदूरपश्चिममा 96 जनामा सङ्क्रमण पुष्टि भएको छ। देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 38,035 रहेको छ। तीमध्ये 29,734 जना होम आइसोलेसनमा र 8,301 जना संस्थागत आइसोलेसनमा छन्। सङ्क्रमितमध्ये गम्भीर अवस्थामा रहेका 404 जनाको सघन उपचार कक्षमा र 96 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 853 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै डिस्चार्ज हुनेको सङ्ख्या 1,69,577 पुगेको छ। नेपालमा निको हुनेको दर 81.1% रहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 1058 जना रहेका छन्। कोरोना भाइरस सङ्क्रमण पहिचानका लागि हालसम्म 15,64,224वटा नमुना PCR विधिबाट गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणबाट थप 22 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 1148 पुगेको छ। नेकपाका बहुमत सचिवालय सदस्यहरूको बैठक बिहिबार बस्ने भएको छ। आज पार्टी कार्यालय धुम्बाराईमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बसेको बैठकले 2 दिनपछि बैठक बोलाउने निर्णय गरेको हो। 2 दिन अर्का अध्यक्ष केपी ओलीलाई कुर्ने र त्यसपछि बिहिबार सचिवालय बैठक बस्ने निर्णय बहुमत सदस्यहरूको बैठकले गरेको हो। बहुमत सचिवालय सदस्यले बैठकमा सहभागी हुन ओलीलाई आग्रह गर्ने निर्णय समेत गरेका छन्।
बहुमत सदस्यहरूले आफूहरू पार्टी एकताको पक्षमा संवेदनशील रहेकैले बैठकका लागि धैर्य गरिरहेको बताएका छन्। आफूहरूको धैर्यलाई कमजोरीका रूपमा नबुझ्न उनीहरूले अध्यक्ष ओलीलाई चेतावनी समेत दिएका छन्।
तर आजको छलफलमा पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक 27 गते बस्ने कुरामा पनि सहमति जनाइसक्नु भएको छैन। हामी अपेक्षा गर्छौँ कि उहाँले अध्यक्ष कमरेड प्रचण्डले भन्नुभए अनुसार, प्रस्ताव गर्नुभए अनुसार भोलिको उहाँको कार्यक्रम सकिसकेपछि पर्सि बैठक बस्ने कुरामा सहमति जनाउनु हुनेछ र सहमतिकै आधारमा सचिवालयको बैठक बस्नेछ।
सचिवालय बैठक राख्ने पक्षमा अध्यक्ष दाहालसहित वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण श्रेष्ठ सहितका नेताहरू एकमत भएका छन्। बैठक अघि दाहालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीसँग समेत बालुवाटारमा छलफल गरेका थिए। सो क्रममा दाहालले भोलि ओलीको उपत्यका बाहिर जाने कार्यक्रम रहेकाले 27 कार्तिकमा बैठक बस्नका लागि सहमति मागे पनि ओलीले सहमति दिएका थिएनन्। ओलीसँग सहमति लिनका लागि लिखित पत्र बुझाएको 3 दिन हुँदा पनि बैठकका विषयमा ठोस प्रस्ताव नआएपछि कार्यकारी अधिकार प्रयोग गर्दै दाहालले आज बहुमत सदस्यसँग छलफल गरेका हुन्। दाहालले बैठक राख्ने तयारी गरेपछि स्थायी समिति सदस्य शङ्कर पोखरेलले आजै बिहान खुमलटार पुगेर दाहालसँग भेटवार्ता गरेका थिए। सो क्रममा पोखरेलले सहमतिमा मात्रै बैठक राख्न आग्रह गरेका थिए। यसअघि बहुमत सचिवालय सदस्यले सहमतिका लागि अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई 2 दिनभित्र बैठक बोलाउन लिखित पत्र बुझाएका थिए। सरकारले अवैध रूपमा सञ्चालनमा रहेका क्रसर बन्द गराउन निर्देशन दिएको छ। गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीलाई अवैध रूपमा सञ्चालन भइरहेका क्रसर उद्योगको अनुगमन गरी तत्काल बन्द गराउन निर्देशन दिएको हो। नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, उपयोग, बिक्री वितरण तथा व्यवस्थापन सम्बन्धमा मङ्गलबार गृह मन्त्रालयमा बसेको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकले क्रसर उद्योगको अनुगमन प्रभावकारी बनाउने निर्णय समेत गरेको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, मन्त्रालयका सचिव र पदाधिकारी सहभागी थिए। बैठकले क्रसर उद्योगको अनुगमन गरी अद्यावधिक विवरण गृह मन्त्रालयमा पठाउन समेत प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। यो वर्ष तिहारमा झिलिमिली बत्तीको व्यापार 70% कम हुने अनुमान व्यापारीहरूले गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण विगतमा भन्दा यो वर्ष 70% व्यापार कम हुने व्यापारीहरूको अनुमान छ। तिहार आउन केही दिन मात्रै बाँकी रहे पनि बजारमा विगत जस्तो तामझाम भने देखिएको छैन। मानिसहरूको भिडभाड कम हुनु, कोभिडका कारण उपत्यकाबाट धेरैजसो गाउँ फर्किने लगायतका कारण व्यापारमा कमी आउने व्यवसायीहरूको भनाइ छ।
एकदमै पीडित छौँ अहिले हामी व्यापारीहरू। अब ब्याजहरू ऋणहरू तिर्न हामीलाई एकदमै गाह्रो अप्ठ्यारो परिरहेछ। व्यापारहरू भन्यो भने 30% पनि लगभग छैन अहिले, पहिलाको तुलनामा साह्रै खस्केको छ व्यापार।
अब पहिलेको हेर्दाखेरि त अहिले त केही पनि छैन होइन। अब पहिले तिहारमा अब मान्छेको घुइँचोले अब मान्छे पन्छाउन गाह्रो हुन्थ्यो भने अहिले त फाटाफुट्टा एक दुईजना यसरी छिर्ने हो। अहिले त छैन खासै, यो लकडाउनले गर्दा छैन।
नेपाल विद्युतीय व्यवसायी महासङ्घका अनुसार विगत वर्षभन्दा 40% कम मात्रै बत्तीहरू आयात भएका छन्। कोरोनाका कारण व्यवसायीहरूले भोग्नु परेको समस्या र चीनसँगको नाकाबाट सहज रूपमा सामान आयात नहुँदा समस्या भएको महासङ्घको भनाइ छ। माटाका पाला, मैनबत्ती, केराको सुप्लामा बालिने कपासको बत्तीले गाउँ सहर झिलिमिली हुने गरेकोमा अहिले विद्युतीय बत्तीमा आकर्षण बढेको छ। देशमा लोड सेडिङको समस्या हटेपछि विद्युतीय बत्तीमा मानिसहरू आकर्षित भएका हुन्।
यसैबीच व्यापारीहरूले यसपटक भाइ मसलाको व्यापार पनि घटेको गुनासो गरेका छन्। कोरोना संक्रमणका कारण यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको मूल्य 20% कम हुनुका साथै व्यापार व्यवसायमा पनि कमी आएको गुनासो उनीहरूले गरेका हुन्। विगतको तुलनामा आधाभन्दा कम मात्रै ग्राहकहरू किनमेलका लागि आउने गरेको व्यापारीहरू बताउँछन्। धेरै समयसम्म गोदाममै सामान राख्दा बिग्रने भएकाले यो वर्ष भाइ मसला सस्तोमा बिक्री भइरहेको उनीहरूले बताएका छन्।
होटल, रेस्टुरेन्ट, मिठाई पसलहरूमा मसला बिक्री हुने गरेको भए पनि कोरोनाका कारण होटल व्यवसाय नै कमजोर बनेकाले मसलाको व्यापार पनि खस्केको व्यवसायीहरू बताउँछन्। हिन्दू परम्परा अनुसार तिहारको पाँचौं दिनमा पर्ने भाइटिकामा काजु, किसमिस, ओखर, नरिवल, बदाम, पेस्ता, अन्जिर, मखना, छोकडा, ल्वाङ, सुकुमेल लगायतका भाइ मसला अनिवार्य हुन्छ। दीपावलीमा दियो बाल्नका लागि प्रयोग हुने माटाका पालादेखि माटाका अन्य भाँडाहरू बनाउन यति बेला भक्तपुरका प्रजापतिहरूलाई भ्याइ नभ्याइ छ। तर यस वर्ष कोभिडको कारण माटाका भाँडाको व्यापारमा असर परेको छ। यस्तै माटो नपाउने समस्याले पेसा नै लोप हुने चिन्तामा प्रजापतिहरू रहेका छन्।
दीपावलीको समय नजिकिँदै आएपछि भक्तपुर नगर मध्यपुर थिमीका प्रजापति समुदायलाई यतिखेर माटाका पालासहित माटाका भाँडा बनाउन भ्याइ नभ्याइ छ। अन्य समयमा माटाका भाँडाहरू फाटफुट बिक्री हुने गरेको भए पनि तिहारको समयमा भने धेरै नै बिक्री हुने गरेको छ। तर यस वर्ष भने निकै कम माग भएको छ। गत वर्ष दैनिक 3-4 हजारको संख्यामा बिक्री हुने गरेकोमा अहिले आधा भन्दा कम मात्रै बिक्री हुने गरेको भाँडा व्यवसायी बताउँछन्।
पहिलाको पोहोर सालमा त भ्याइ नभ्याइ थियो, अहिले चाहिँ त्यति त्यो लिन आएकै छैन। बजारको माग त यो अब यो चाडबाडको बेलामा चाहिँ एकदम बढी नै छ। अरू बेलामा चाहिँ यस्तो घैँटाहरू भन्दा पनि चाहिँ खुत्रुके चाहिँ माग चाहिँ त्यति नै चाहिँ छ। अहिले लकडाउनले गरेर अलिकति चाहिँ आधी जति चाहिँ त्यो ब्रेक भइरहेछ।
तिहारको समयमा माटाका पालाको व्यापार धेरै हुने गरेको छ। त्यसबाहेक पनि अम्बरा, धुपौरो, गमला, सुराई, कालिन्चा, खुत्रुके लगायतका सामानको माग पनि बढी नै हुने गर्दछ। तर यसपटक कोभिडका कारण माग घटेको छ। माटाको भाँडाको माग घटेको भन्दा पनि माटो नपाउने समस्या ठूलो भएको छ। भक्तपुरका अधिकांश क्षेत्रमा घना बस्ती बसेसँगै माटो नपाउने समस्या आएको हो। माटो नपाएकै कारण अबको 8-10 वर्षमा पेसा नै लोप हुने अवस्थामा पुग्ने सम्भावना पनि देखिएको छ।
किन भन्दा माटो नै नभएपछि त यसको काम त चाहिँ सबै बन्द हुने भयो। त्यही भएर माटो नै हो यसको विशेष समस्या भने त, नत्र त यो पेसाको चाहिँ भविष्य चाहिँ छैन। त्यही अहिलेको हिसाबबाट पोहोर सालभन्दा योपालि चाहिँ माटो लिनलाई गाह्रो भयो।
प्रजापति समुदायले अँगाल्दै आएको यो पेसा निकै पुरानो हो। त्यसैले यो पेसालाई बचाई राख्नुपर्ने देखिन्छ। तर परम्परागत पेसालाई बचाउनका लागि आफूहरूले भन्दा सरकारले नै पहल गर्नुपर्ने देखिन्छ। आधुनिक प्रविधिको विकास हुँदै गर्दा माटोको भाँडा बनाउनेदेखि पकाउने सबै काममा प्रविधि भित्रिँदा सजिलो भएको छ। तर माटो नै नपाउने समस्याले प्रजापति समुदायले अँगाल्दै आएको माटाका भाँडा बनाउने पेसा छिट्टै लोप नहोला भन्न सकिन्न।
तिहारलाई लक्षित गरेर सयपत्री फुलखेती गरेका कतिपय जिल्लाका किसानहरूले तिहार अगावै फूल फुलेपछि लाखौंको क्षति बिहोरेका छन्। केही कृषकको फूलले बजार नै पाएन भने कतै कोरोना भाइरस संक्रमणका कारण यस वर्ष खेती नै भएन। उता पाल्पामा भने तिहारसँगै ढकमक्क फुलेका सयपत्री र बजार मागका कारण किसानहरू उत्साहित बनेका छन्।
अन्य स्थानमा अत्यधिक वर्षाले बिरुवा नष्ट हुने तथा तिहार अघि नै फूल फुल्ने समस्या झेलिरहेको अवस्थामा समयमै फूल फुलेकाले बजार पाउने भएपछि किसानहरू उत्साहित बनेका हुन्। जिल्लामा गत वर्ष हाम्रो आधुनिक कृषि फर्म रामपुर 4ले 2 रोपनीबाट सुरु गरेको व्यावसायिक सयपत्री फूलखेती यस वर्ष जिल्लाभरि नै फैलिएको छ। कोरोना महामारीका बीच पनि कृषकहरूले 1 बिघा जग्गामा सयपत्री फुलाएका छन्।
पाल्पा जिल्लामा व्यावसायिक पुष्प खेती एक रोपनीबाट सुरु गरेको थिएँ र त्यो पाल्पा जिल्लालाई फुलमय बनाउने अभियान अहिले 1 बिघामा पुगेको छ र विभिन्न पाल्पा जिल्लाको विभिन्न ठाउँहरूमा माथागढी, तिनाउ गाउँपालिका र तानसेन नगरपालिकामा गरी अहिले 1 बिघामा पुगेको छ र तिहारलाई लक्षित गरी हामीले लगाएका थियौँ र पाल्पा जिल्लाको भौगोलिक वातावरणको हिसाबले पनि फुलको लागि उपयुक्त भएकोले हामीले तिहार अगावै फुलेर फ्याँक्नुपर्ने स्थिति पनि भएन।
जिल्लाको रामपुर, माथागढी, तानसेन, तिनाउ र बगनासकाली लगायतका स्थानमा किसानहरूले सामूहिक तथा व्यक्तिगत रूपमा खेती गरेका छन्। तिहार नजिकिएसँगै बजारबाट माग आउन थालेपछि जिल्लाका कृषकहरूले फूल स्थानीय बजारसँगै बुटवल, काठमाडौँ र कैलालीसम्म पुर्याउने लक्ष्य लिएका छन्।
फुल चाहिँ हामीले तिहारमा चाहिँ बुटवलको बजारमा लगेर र माला चाहिएअनुसार ग्राहकले भनेअनुसारका बेच्ने सोचमा छौँ र यहाँ घरमा लिएर जाने आउनुहुने हाम्रो फर्ममा आउनुहुने सबैलाई चाहिँ केही सुलभ मूल्यमा मिलाएर हामीले दिन चाहन्छौँ र नेपाली माला प्रयोग गर्नुहोला। विदेशबाट आएको बाहिरबाट आएको चाहिँ फर्मालिनहरू राखेको विभिन्न विषादी राखेको चाहिँ प्रयोग नगरिदिनु होला।
हामीले स्थानीय बजार बुटवल, नेपालगञ्ज र अहिले एउटा ऐतिहासिक रूपमै हामी कैलालीसम्म पनि फुल पुर्याउने योजना बनाएका छौँ र काठमाडौँमा पनि अर्डर आएको छ र 2-4 दिनमै हाम्रो उत्पादन त्यहाँ पुर्याउने हामीले योजना बनाएका छौँ।
ठाउँ ठाउँमा फूल ढकमक्क फुलेपछि बगैँचा हेर्न जानेहरूको संख्या पनि वृद्धि भएको छ। किसानहरूले कोरोना महामारीको प्रभाव जहाँ तहीँ रहेको भन्दै उत्पादन फूल तथा मालाहरू गत वर्षभन्दा केही मूल्य समायोजन गरेर बजारमा पठाउने जनाएका छन्।
गत वर्ष हामीले फुललाई जुन मूल्यमा बिक्री गरेका थियौँ र त्यो मूल्यलाई अहिले शोकलाई शक्तिमा बदलेर हामी अगाडि बढ्नुपर्ने अवस्था आएको हुनाले हामीले गत वर्षभन्दा केही पर्सेन्ट हामीले बढाउनुभन्दा पनि हामीले घटाएर हामीले दिने हामीले योजना बनाएका छौँ।
पाल्पामा मात्र होइन, पछिल्लो समय देशका विभिन्न जिल्लामा पुष्प व्यवसाय फस्टाउँदै गएको छ। तर पनि बजारमा भारतीय फूलको प्रयोग पनि उत्तिकै देखिएको छ। सरकारले पनि स्वदेशमा फूलको प्रवर्धनसँगै भण्डारण र बजारीकरणमा ध्यान दिन सके वर्षेनी फूल आयातका लागि विदेशिने रकम रोक्न सकिन्थ्यो कि? इमान सिंह राणा, पाल्पा।
नयन, कतिपय ठाउँमा सरकारले नहेर्दा भनौँ वा सरकार उदासीन बनेका कारण थुप्रै गौरवका आयोजनाहरू अलपत्र परेको अवस्था छ भने सर्लाहीमा पनि यस्तै छ र हुलाकी राजमार्ग निर्माणको काम वर्षौंदेखि अलपत्र अवस्थामा छ।
आयोजनाहरू सडक अलपत्र हुँदा विशेषतः यसले लागत पनि बढ्न जानेछ भने स्थानीयले वर्षौंदेखि जुन धुलो र हिलोको समस्या पनि बेहोर्दै आइरहेका छन्। अबको क्रममा सर्लाहीको हुलाकी सडकको प्रसङ्ग। सरकारी उदासीनताका कारण सर्लाहीमा हुलाकी राजमार्गको अवस्था दयनीय बनेको छ। महोत्तरी र सर्लाही जिल्ला हुँदै रौतहट जिल्ला जोड्ने राष्ट्रिय गौरवको सडक वर्षौंदेखि अल्पत्र अवस्थामा रहेको हो।
दर्शकवृन्द, यो सडकलाई हुलाकी राजमार्ग भनिन्छ र नेपाल सरकारले यो सडकलाई राष्ट्रिय गौरवको आयोजना भनेर नामाकरण समेत गरेको छ।
राष्ट्रिय गौरवको आयोजना हुलाकी मार्गलाई भन्नु यो सरासर बेवकुफी हो, जनतालाई आँखमा धुल झोक्नु हो र यो यसको नाममा चाहिँ भोट बैंक भोट असुल्ने, त्यसलाई विकास नगर्ने, विकासको नाममा विनाश गर्ने गराउने, कमिसन खाने, तलदेखि माथिसम्म कमिसनखोरी बढेको छ, हत्या हिंसा बढेको छ र जो आवाज उठाउँछ, जो वास्तवमा मूलनिवासी, जो श्रमजीवी छ, उसलाई हक अधिकार दिलाउनुको सट्टा उसलाई थिचोमिचोमा पारेर उसलाई शोषण गर्ने प्रवृत्ति छ।
हुलाकी राजमार्ग राष्ट्रिय गौरवको आयोजना हो, तर यो सडकको अवस्था अहिले तपाईँ देख्नुहुन्छ भने एकदमै उराठ लाग्दो छ। ठाउँ ठाउँमा यस्ता पुलहरू जुन वर्षौंदेखि बनाइराखेका छन् र यो पुलको निर्माण कहिले पुरा हुने हो त्यसको कुनै अत्तोपत्तो छैन। यस्तै आधा अधुरो काम गरेर ठेकेदारहरू कतैबाट पलायन भएको छ भने कतैबाट भएको छ र जुन यो सडक बनाउनु पर्ने जुन आयोजना छ, कालो पत्रे गर्ने जुन काम छ, त्यो पटक पटक सडकलाई सम्याउने काम मात्र हालसम्म भएको छ। सम्याउने ढुङ्गा र बालुवा बिछ्याउने काम भएर ठेकेदारहरूले आधा मात्र काम गरेर अत्तो पत्तो छैन ठेकेदारहरूको।
जुन स्थानीय सरकारको 4-5 वटा नपाको अन्तर्गत यो पर्छ सर्लाही जिल्लाको, त्यो सङ्घर्ष समितिले पनि कसरी हुन्छ, प्रदेशलाई घचघच्याउनु पर्ने, सङ्घीय सरकारलाई घचघच्याउनु पर्ने हुन्छ कि कसरी हुन्छ, उहाँहरू पनि एक्सनमा आएर यथाशक्ति चाँडो यो आर्थिक वर्षभित्रमा जसरी भए पनि यो सडक चाहिँ निर्माण हुनुपर्छ, यसको कालेपत्र हुनुपर्छ।
यहाँका जनता के भन्न थालेका छन् भने कुनै पनि सरकार आउँदाखेरि पनि हुलाकी राजमार्ग बनाउन सकिएन र हुलाकी राजमार्गको बारेमा कसैलाई पनि कुनै चासो छैन, मधेसीको मत मात्र चाहिन्छ। मधेसको विकासमा टेवा पुग्न सक्ने, ठुलो परिवर्तन हुन सक्ने यो हुलाकी राजमार्गलाई बनाउने कुनै पनि सरकारले चासो देखाएको छैन। हामीलाई ठुलो दुःख परेको छ। हामी दिन दिन दैनिकी रूपमा पीडा भोग्न बाध्य भएको यहाँका जनताहरूले आरोप लगाएको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
राजतन्त्र पुनर्बहालीको माग गर्दै राष्ट्रवादी नागरिक समाजको अगुवाईमा काठमाडौँमा प्रदर्शन भएको छ। मङ्गलबार काठमाडौँको भोटाइटीमा उनीहरूले गणतन्त्र विरोधी नारा लगाउँदै राजतन्त्र पुनर्बहाली हुनुपर्ने बताएका थिए। राष्ट्रिय झण्डा बोकेका युवाले नाराबाजी गरेका थिए। र्यालीमा सहभागीहरूले राजतन्त्र पुनर्बहाली गर, भ्रष्टाचार अन्त्य गर, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य आपराधिक घटना नियन्त्रण गर लगायतका नारा लगाएका थिए। देशमा भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको, बलात्कार, हत्या, हिंसा जस्ता घटनाहरू बढ्न थाल्दा समेत सरकार मूकदर्शक बनेको भन्दै राजतन्त्र नै फर्काउनु पर्ने भन्दै प्रदर्शन गरिएको उनीहरूको भनाइ छ। पश्चिम चितवनका विभिन्न विद्यालयमा पढ्ने गरिब तथा जेहेन्दार छात्राहरूले आफूलाई निकै भाग्यमानी महसुस गरेका छन्। आर्थिक अभावका कारण साइकल समेत किन्न नसकेर विद्यालय जान समस्यामा रहेका किशोरीहरूले भरतपुर महानगरबाट साइकल प्राप्त गरेपछि अब स्कुल जान निकै सजिलो हुने बताएका छन्।
भरतपुर महानगरको जोखिममा परेका महिलासँग मेयर कार्यक्रम अन्तर्गत विपन्न समुदायका किशोरीहरूलाई साइकल प्रदान गर्ने अभियान चलाइएको हो। पहिलो चरणमा भरतपुर महानगरपालिकाको वडा नम्बर 13, 14, 22, 23 र 24 नम्बर वडाका 1700 विद्यालयका 135 जना विद्यार्थीलाई साइकल वितरण गरिएको थियो भने दोस्रो चरणमा वडा नम्बर 17, 24, 25, 26, 27 र 28 नम्बरका वडाका 162 किशोरीहरूलाई एक कार्यक्रमका बीच महानगर प्रमुख रेणु दाहालले साइकल हस्तान्तरण गरेकी हुन्। घरको कामधन्दा सकेर हिँड्दै स्कुल जान बाध्य विपन्न समुदायका किशोरीहरूले साइकल पाएपछि निकै खुसी हुँदै भरतपुर महानगरपालिकालाई धन्यवाद दिए। एक घण्टा लगाएर विद्यालय जानुपर्ने आफूहरूलाई महानगरले साइकल प्रदान गर्दा धेरै नै सजिलो हुने र भाग्यमानी महसुस गरेको किशोरीहरूको प्रतिक्रिया छ।
अब साइकल पाएपछि हामीलाई स्कुल जान आउन सजिलो हुने भयो। घरबाट स्कुल टाढा भयो भने जान अलिकति छिटो हुने भयो।
जान अनि साइकल कतै ढिलो भयो भने साइकल लिएर जान स्कुल। घरमा कहिले खाना पकाउनु पर्छ अनि ढिलो हुन्छ, त्यसैले साइकल लिएर छिटो जान सजिलो हुन्छ। अनि स्कुलमा टाइममा पढिन्छ अनि पढ्न नि पाइन्छ, लेख्न पाइन्छ। अनि यस्तै खुसी लाग्छ साइकल पाएर।
साइकल पाउँदा धेरै नै खुसी भइरहेको छ। अरू बेला हिँडेर आउन पर्थ्यो, अब साइकलमा आउन पाइन्छ।
यो वर्ष भरतपुरका विभिन्न स्कुलका 330 जना किशोरीहरूलाई साइकल वितरण गर्ने कार्यक्रम छ। साइकलको अभावमा ढिलो स्कुल जाने, जाँदै नजाने वा बिचैमै छोड्ने जस्ता समस्या भएपछि महानगरले साइकल वितरण कार्यक्रम सुरु गरेको हो। छात्रहरू शिक्षाबाट वञ्चित हुन नपरोस् र पठन पाठनमा सहज होस् भनेर साइकल वितरण गरिएको महानगर प्रमुख दाहालले बताइन्।
आर्थिक हिसाबले विपन्न गरिब परिवारका किशोरीहरू जो पठन पाठनमा उनीहरू एकदमै ज्यानदार हुन्छन्, तर आर्थिक अवस्थाका कारणले गर्दाखेरि अब पढाइमा निरन्तरता दिन पाउँदैनन्। घरायसी समस्या, आर्थिक विपन्नताका कारणले गर्दाखेरि उनीहरूले निरन्तरता पाउन् भन्ने उद्देश्यले अलिकति सङ्ख्यात्मक हिसाबले एउटा चाहिँ वृद्धि गर्न सकिन्छ अथवा निरन्तरता दिन सकिन्छ भनेर महानगरपालिकाले त्यो सोच राखेर यो योजना, यो कार्यक्रम अगाडि बढाएको हो।
सामाजिक विद्यालयप्रतिको दृष्टिकोण परिवर्तन गर्न भौतिक विकाससँगै विद्यार्थी मैत्री वातावरण बनाउनुपर्छ भन्ने ध्यायका साथ अगाडि बढेको महानगरका शिक्षा शाखाले जनाएको छ।
नेतृत्वको जनप्रतिनिधिज्यूहरूको महानगरको शिक्षालाई यस क्षेत्रकै एउटा अगुवा महानगर हुनाको नाताले उदाहरणीय कार्यहरू, रचनात्मक कार्यहरू र एउटा चाहिँ मार्फत रोल मोडलको रूपमा चाहिँ महानगरलाई अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूको ध्येय रहेको छ।
भरतपुर महानगरभित्र 123वटा सामुदायिक विद्यालय छन्। यीमध्ये 60वटा विद्यालयको भौतिक संरचना निर्माण अहिले महानगरले गरिरहेको छ। कतिपय स्कुलमा विद्यार्थी आउजाउ गर्न बस प्रदान गरिएको भए पनि कतिपयलाई ल्यापटप लगायतका शैक्षिक सामग्री समेत प्रदान गरिएको छ। प्रकाश गेवाली, चितवन।
भोजपुरको टेम्के मैयुङ गाउँपालिका उज्यालो गाउँपालिका घोषणा भएको छ। यो गाउँपालिकालाई प्रदेश 1 को पहिलो उज्यालो स्थानीय तहको रूपमा मुख्यमन्त्री शेरधन राईले घोषणा गरेका हुन्।
भोजपुरको टेम्के मयुङ गाउँपालिकाको 3738 घर परिवारमा विद्युत विस्तार भएसँगै उज्यालो गाउँपालिका घोषणा भएको हो। भौगोलिक रूपमा ठूलो क्षेत्र रहेको यस गाउँपालिकाको 9वटै वडामा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार भएको छ। उज्यालो गाउँपालिका घोषणापछि स्थानीय हर्षित भएका छन्।
पढ्न लेख्न सहज भइराखेको छ। अब त्यसमाथि नि कम्प्युटरको जमाना आइसकेको हुनाले नेटको पनि विस्तार भइरहेको छ। हामीलाई नेटबाट कामहरू गर्न सजिलो भइरहेको छ।
यहाँको जनताहरूले अब भोलि उज्यालो मात्र नभएर कुनै उद्योग धन्दा कल कारखाना खोल्न सक्ने पनि विद्युत प्रणालीबाट गर्न सक्नेछन्।
स्थानीय तह निर्वाचन ताका जनतालाई दिएको बाचा अनुसार विद्युत विस्तारमा प्राथमिकता दिएको कारण गाउँपालिका उज्यालो बनाउन सफल भएको गाउँपालिकाले जनाएको छ। पहिलो प्राथमिकतामा रहेको विद्युत विस्तार भएकोले अब स्वास्थ्य, शिक्षा, कृषि तथा सडकको स्तर उन्नतिमा काम गरेर समृद्ध गाउँपालिका बनाउने लक्ष्यका साथ काम गर्ने गाउँपालिकाको भनाइ छ।
3738 घर जनताहरू हामी टेम्के मयुङको पूर्ण जनताहरू हो। त्यसमा अब कति व्यक्तिहरूले आफू खुसीले नबाल्नु भएको कुरा फरक होला, यदि होइन भने हामीले चाहिँ जनताको पहुँचमा हुने गरी सबैतिर विद्युत पुर्याइदिएका छौँ।
उज्यालो गाउँपालिका घोषणा गर्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशलाई 2 वर्षभित्र उज्यालो बनाउने आफ्नो अभियानलाई पथ टेवा मिलेको बताए। गाउँपालिकाको जनप्रतिनिधिले जनताको पक्षमा गरेको कामको प्रशंसा योग्य रहेको बताए। उनले अब क्रमशः अन्य स्थानीय तहलाई पनि उज्यालो घोषणा गर्न आफ्नो तर्फबाट पहल गर्ने समेत बताएका छन्। साथै उनले प्रदेश 1लाई समृद्ध बनाएर छाड्ने धारणा राखे।
मैले यो प्रदेशलाई 2 वर्षभित्रमा अँध्यारो मुक्त प्रदेश बनाउने मैले घोषणा गरेको छु। त्यही घोषणासँग कुलमान घिसिङसँग मैले पटक पटक बैठक गरेको छु र केही महत्त्वपूर्ण विद्युतसँग सम्बन्धित परियोजनाहरू यो प्रदेशमा अगाडि बढी पनि राखेका छौँ।
विद्युत विस्तारका लागि गाउँपालिकाको 6 करोड 60 लाख, नेपाल विद्युत प्राधिकरणको 6 करोड 20 लाख, संघीय सरकारको 50 लाख र प्रदेश सरकारको 10 लाख लागतमा गाउँपालिकाभरि विद्युत विस्तार गरिएको नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रले जनाएको छ।
13 करोड 40 लाख रुपियाँ को लगानीमा आज यो टेम्के गाउँपालिका पूर्ण विद्युतीकरण सम्पन्न गर्न हामी सफल भएका छौँ।
भोजपुरमा हालसम्म 48% जनता विद्युतको पहुँचमा रहेका छन्। पौवादुङ गाउँपालिकाको सबै क्षेत्रमा विद्युत विस्तारको लागि बोलपत्र आह्वान भइसकेको गाउँपालिकाका अध्यक्ष किरण राईले जानकारी दिए। अन्य स्थानीय तहमा पनि विद्युत विस्तारको काम भइरहेको प्राधिकरणले जनाएको छ। युवराज विष्ट, भोजपुर।
साताको तेस्रो दिन मंगलबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। परिसूचक नेप्से 1.57% अर्थात् 25.98 अङ्कले बढेर 1678.79 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 5.06 अङ्कले बढेर 330.39 अङ्कमा बन्द भएको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्था लगायतका कम्पनीहरूले गत वर्षको नाफाबाट लाभांश घोषणा गर्ने समय हो। त्यसैले बजारमा सेयरको माग बढ्न जाँदा परिसूचक नेप्सेमा सकारात्मक असर परेको देखिन्छ। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरणहरू पनि प्रकाशित भइराखेको र कतिपय कम्पनीले राम्रो वासला तयार पारेकाले लगानीकर्ता आकर्षित भएको हुन सक्छ। कोभिडको समयमा पनि कम्पनीहरूको वित्तीय विवरणमा तुलनात्मक रूपमा खासै असर नपरेपछि लगानीकर्ताले सेयरमा लगानी बढाएको देखिएको छ। मंगलबार मात्रै बजारमा 4 अर्ब 9 करोड 61 लाख 90 हजार 256 रुपैयाँ बराबरको 96,57,677 कित्ता सेयर खरिद बिक्री भएको पाइएको छ।
भक्तपुरको चाङ्गु नारायण नगरपालिकामा विश्वकै अग्लो त्रिशूल स्थापना हुने भएको छ। महाङ्काल त्रिशूल डाँडा उपभोक्ता विकास समितिले चाङ्गु नारायण नगरपालिका 5 स्थित धार्मिक महत्त्वको दोलागिरी पर्वतमा अवस्थित मुलकोटगढी महाङ्काल त्रिशूल डाँडामा विश्वकै अग्लो त्रिशूल स्थापना गर्न लागेको हो। मुलकोटगढी महाङ्कालमा विश्वकै अग्लो त्रिशूल स्थापना भएपछि पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा राखिएको छ।
यसलाई चाहिँ स्मुथ फेस बनाउने भन्ने हाम्रो डिजाइन अनुसार छ है। यो चाहिँ फुल स्टिल स्ट्रक्चरको हो, भित्र चाहिँ हाम्रो स्टिल स्ट्रक्चरको हो, फलामको हाम्रो कनेक्सनहरू हुँदै हुन्छ, फुल स्टिल स्ट्रक्चरको हो। बाहिरबाट जस्ट त्यो पित्तलको चाहिँ कभरिङ हुने भयो।
मुलुकभर बढ्दो क्रममा रहेको कोरोना भाइरसको जोखिमका कारण नगरपालिकाले भने मठ, मन्दिर, पाटी पौवा लगायत निर्माण गर्ने भन्दा पनि स्वास्थ्य पूर्वाधार निर्माणमा जोड दिएको जनाएको छ। संक्रमणको जोखिम कम हुँदै गए त्रिशूल निर्माणका लागि महानगरले पनि सक्दो सहयोग गर्ने आश्वासन दिएको छ।
आजको दिनमा चाहिँ मन्दिर, पाटी, पौवा, स्वागतद्वार, चौतारा नबनाउने भन्ने नीति सरकारी पनि हाम्रो पनि। त्रिशुल अर्को वर्ष बनाउँदा पनि हुने, तर मान्छे मर्न लागेको ज्यान त पख पख यसपालि बजेट छैन भन्दा नहुने, त्यो खालको स्थिति छ। र स्वास्थ्यमा हामी ठुलो लगानी पनि गर्दैछौँ।
मुलकोट गढीमा विश्वकै अग्लो त्रिशूल बाहेक 55 फिट अग्लो गोरखनाथको मन्दिर, मुलकोट गढीद्वार, सत्तल त्रिशूल डाँडादेखि साँखुसम्म जोड्ने सिडी मार्ग लगायत निर्माण गर्ने गुरुयोजना समेत रहेको छ। त्रिशूलको शिलान्यास यही मङ्सिर 22 गते हुने छ भने करिब 9 महिनामा निर्माण सम्पन्न हुने बताइएको छ। त्रिशूलको निर्माणमा कुल 2 करोड 70 लाख खर्च हुने अनुमान छ।
अब पालो एबी न्युज एट स्पोर्ट्सको। कोरोना भाइरस संक्रमणले वर्षभरिको तालिका प्रभावित हुँदा खेलाडीदेखि पदाधिकारीमा नैराश्यता छाएको छ। सरकारले गर्दै आएको राष्ट्रिय खेलकुद प्रतियोगिता पनि अन्यलमा परेको छ। पोखरामा आयोजना हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिता हुने नहुने पनि बोर्ड बैठकपछि मात्रै टुङ्गो लाग्ने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ।
हामी पोखरामा वा चाहिँ गण्डकी प्रदेशमा गर्दैछौँ, त्यहाँको वातावरण अनुकूल कुन महिना कुन समय के फिट हुन्छ, जसले सामान्यतया मैले अघि भने हामी कोरोना सन्दर्भमा, कोभिडका सन्दर्भमा सबै मान्यताहरूलाई लागू गर्न त सक्दैनौँ, अधिकांश के के पोसिबल हुन्छ त्यसको जगमा टेक्दै अगाडि बढ्नलाई हामीलाई सामान्यतया हाम्रो बैठकको 2-3 महिनाको समय राखेर त्यसको मिति फाइनल गरेर जान सक्छौँ भन्ने मैले होप गरेको छु।
खेलकुद चलायमान बनाउनका लागि खेलाडीदेखि सम्बन्धित सङ्घबाट तत्परता देखाउनु पर्ने भन्दै राखेपको भनाइ छ। एभरेस्ट प्रिमियर लिग र पोखरा प्रिमियर लिग पनि कोरोनाको चपेटामा परिसकेका छन्। मफसलमा हुने धेरै गोल्ड कपदेखि फुटबलका डिभिजन लिगहरूमा कोरोनाको असर देखिएको छ। खेल क्षेत्रलाई चलायमान बनाउनका लागि पहल भने भइरहेको खेलकुद परिषदको भनाइ छ। 9 महिनाभन्दा लामो समय खेलकुद गतिविधिबाट बाहिर रहँदा खेलाडी निराश छन्। स्वास्थ्य मापदण्ड अपनाएर युरोपेली मुलुकमा जस्तै नेपालमा पनि खेल गतिविधि अघि बढाउनु पर्ने खेलाडीहरूको भनाइ छ। अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। महामारीका बेलामा पनि केही खेल गतिविधि रोकिएको छैन। भर्चुअल रूपमा आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगिता पनि भइ नै रहेको छ। करातेमा 2 स्वर्ण पदक। यसबीच हालै मात्र करातेको एउटा अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा नेपालले 2 स्वर्ण पदक जितेको छ। विजेता हुनुहुन्छ काठमाडौँ चन्द्रागिरी नगरपालिकाका निता आचार्य र सोने मानन्धर।
काठमाडौँ चन्द्रागिरी वडा नम्बर 9 मा एउटा मात्र कराते खेल्ने डोजो छ। त्यही डोजोले तयार पारेका खेलाडी हुन् निता र सोनिम। कोरोनाले निम्ताएको बन्दाबन्दीका कारण उनीहरूको अभ्यासमा केही कठिनाई भइरहेको थियो, तर विभिन्न भर्चुअल कराते प्रतियोगिताका कारण उहाँहरू दुवैले अवसर पाउनुभयो।
त्यसमध्ये एक हो नेसनल कराते अफ ब्राजिलले आयोजना गरेको virtual karate world championship.
Opportunity पाएँ भन्ने एउटा खुसी पनि थियो, तर सँगसँगै नर्भसनेस चाहिँ अलिक बढी थियो, किनभने अब वर्ल्ड च्याम्पियनसिपमा नेपालको मात्र नभए युरोपियनहरू पनि पार्टिसिपेट गर्दै थियो। अनि त्यस पछाडि अब युरोपियनहरू त उनीहरू सानो बेला सिकिरहेको हुन्छ, अब म त जम्मा 3.5 वर्ष मात्र भयो, त्यस पछाडि कसरी गर्छु भन्ने थियो। तर मेरो गुरुले चाहिँ मलाई अलिक सपोर्ट, धेरै नै सपोर्ट गर्नुभयो त्यतिखेर, राम्रोसँग गर भन्नुभयो। त्यसले गर्दा चाहिँ अलिक कन्फिडेन्स बिल्डअप भयो, त्यसले गर्दा चाहिँ राम्रै भयो।
निता र सोनिमले यस भर्चुअल प्रतियोगिताका लागि करिब एक महिनादेखि तयारी गरिरहनु भएको थियो। तर भर्चुअल यानि क्यामेराको अगाडि खेल खेल्नुपर्दा उहाँहरूलाई एउटा डर पनि थियो।
लाइभमा चाहिँ अब अडियन्सहरू पनि धेरै हुन्छ, त्यसैले हुटिङहरू पनि अलिक धेरै हुन्छ, त्यसले गर्दा चाहिँ अलिक धेरै नै कन्फिडेन्स बिल्डअप हुन्छ। अनि भर्चुअलमा चाहिँ अब अगाडि क्यामेरा मात्र हुन्छ, पछाडि छेकिन्छ कि भन्ने हुन्छ। अब क्यामेराको ब्याट्री डेड हुनसक्छ अथवा नेट प्रब्लमहरू हुनसक्छ भर्चुअली पठाउँदाखेरि, त्यस्तो धेरै समस्याहरू आउन सक्छ। त्यसैले लाइभ चाहिँ बेटर लाग्यो मलाई।
निता र सोनिमले दिनरात गर्नुभएको मेहनतले 33 देशको सहभागीलाई पछि पार्दै निता र सोनिम दुवैले स्वर्ण पदक ल्याउन सफल हुनुभएको छ।
अब यो वर्ल्ड च्याम्पियन यो गेम खेल्दा चाहिँ अब अनएक्सपेक्टेड भएको थियो होइन, यति धेरै अदर कन्ट्रीहरूको पनि थियो, अब जित्छ भन्ने नि होप थिएन। मैले त्यो गोल्ड ल्याउन सफल भएपछि फिलिङ प्राउड भयो।
कहिले पनि हामीले भाग लिएको छैन यति ठुलो कम्पिटिसनमा। भर्चुअल वर्ल्डले चाहिँ हामीलाई यतिसम्म चाहिँ अपर्च्युनिटी दियो, त्यसको लागि चाहिँ धेरै खुसी लाग्छ। अनि वर्ल्ड च्याम्पियनसिपमा गोल्ड नै जित्छु भन्ने एक्सपेक्टेसन चाहिँ थिएन, तर केही राम्रो गर्छु भन्ने चाहिँ थियो। गोल्ड जितेँ, त्यो चाहिँ मेरो लागि एकदम बुस्टअप भयो, सपोर्ट भयो जस्तो लाग्छ।
कोरोनाका कारण भएको लकडाउनमा उहाँहरू दुवैजनाले 9वटा भर्चुअल प्रतियोगितामा भाग लिनुभएको थियो, जसमध्ये सोनिमले 6वटा त निताले 4वटा खेल जित्नुभयो। कोरोनाका कारण भएको लकडाउनमा उहाँहरू दुवैजनाले 9वटा भर्चुअल प्रतियोगितामा भाग लिनुभएको थियो, जसमध्ये सोनिमले 6वटा त निताले 4वटा खेल जित्न सफल हुनुभएको छ। आफूले जितेको खेलसँगै निताले भने आफू लगायत अरू साथीहरूलाई पनि करातेमा पोख्त बनाउन चाहिने सुविधाहरूको माग गर्नुभएको छ।
यहाँ यति धेरै स्टुडेन्ट छ, अब अहिले नयाँ बच्चाहरू पनि आउने धेरै छैन। यो रुम चाहिँ अलिक सानो हुन्छ जस्तो लाग्छ कि। अनि त्यस पछाडि यो रुमहरू चाहिँ अलिक ठुलो भयो, अनि म्याटहरूको लागि प्रोभिजन, अब हाम्रो यहाँ किक ब्याग छैन, अब यहाँ फी पनि लिनु हुँदैन, हाम्रो गुरुले फ्री अफ कस्ट गराइरहनुहुन्छ। अनि किक ब्यागहरू यताउति हाम्रो लागि केही साइन्टिफिक रिसर्च भएको कुराहरू चाहिँ प्रोभाइड भयो हुन्थ्यो जस्तो लाग्छ।
आत्मबल बढाउन प्रशिक्षक रविन्द्र मानन्धरले भने यस्ता विभिन्न भर्चुअल प्रतियोगितामा बालबालिकालाई सहभागी गराइरहनुहुन्छ।
सातो कप भन्ने एउटा कम्पिटिसन आइरहेछ, त्यसमा पार्टिसिपेट गरिरहेछौँ। त्यसमा जम्मा हामीले छजनाले पार्टिसिपेट गरेका छौँ। अझ यहाँको बच्चाहरूलाई विभिन्न राष्ट्रमा चिनाउनको लागि, हाम्रो देशलाई नै अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि चाहिँ बच्चाहरूले धेरै मेहनत गरिरहेछन्।
स्पोर्ट्स चाहिँ मेरो प्यासन नै हो एउटा, तर स्पोर्ट्स जति इम्पोर्टेन्ट छ मेरो लागि पढाइ पनि त्यति नै इम्पोर्टेन्ट छ। हाम्रो नेपालमा चाहिँ स्पोर्ट्स साइकोलोजी अथवा स्पोर्ट्ससँग रिलेटेड केही पनि रिसर्च भएको छैन, त्यसैले म चाहिँ स्पोर्ट्स साइकोलोजी पढेर हाम्रो स्पोर्ट्सको कम्युनिटीलाई चाहिँ एकदम हेल्प गर्न चाहन्छु।
खेल खेल्नुहोस्, महामारीका बेलामा सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजलाई बाई।
अब पालो हेभी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यदेखि आंशिक बदली रह्यो। आज राति पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।